जिन्दगीमा आत्मविश्वासको कति महत्त्व छ, आत्मविश्वासले मान्छेलाई कतिसम्म सफल बनाउन सहयोग गर्छ भन्ने एउटा राम्रो कथा छ, अन्तिमसम्म सुनिदिनु होला। कुनै एउटा ठाउँमा चाहिँ एकदमै पपुलर डन थियो अरे। अब डनले चाहिँ अब गाउँमा अलिअलि त्रासहरू दिइसकेको, अनि उसलाई एकपल्ट चेक गर्न मन लाग्यो कि त्यो समाजमा उसलाई कतिको डर मान्छन् अथवा उनको कतिको रेस्पेक्ट गर्छ। अनि उसले चाहिँ ठ्याक्क एउटा लोडेड पेस्तोल अनि त्यसपछि 5 लाख रुपियाँ र कपाल काट्ने ठाउँहरूमा गएर आफ्नो दारी मिलाउन भन्दै गयो अरे। ल मेरो दारी काट्दै, मेरो दारी काट्दाखेरि रगत आएन भने, उसको बिबिरै बिबिरा भए भएर चाहिँ यतातिर बिबिरा थियो अरे। अनि दारी काट्दा रगत आएन भने यो 5 लाख रुपियाँ दिन्छु, यदि रगत आयो भने यो गोली ठोकेर मारिदिन्छु। डन हो, साँच्चीकै मारिरहेको पनि हो, डराउनु पनि छ। अनि भन्न त्यो सुनेपछि त सबै ठाउँका हजामहरू डराउन थाले अरे। एक ठाउँ गयो त्यो पनि डराएछ, अर्को ठाउँ गयो बन्दुक ल्याएर देखाएपछि त्यो पनि डरायो, अर्को ठाउँमा गयो त्यो पनि डरायो, जहाँ गयो सबैजना डराउन थाल्यो। तर पछि एउटा अलिकति बुझ्झकारी एउटा आध्यात्मिक टाइपको चाहिँ हजाममा पुग्यो अरे। अनि उसलाई पनि गएर त्यही भन्यो, दारी काट्दा रगत आयो भने गोली ठोकेर मार्छु, रगत आएन भने यो 5 लाख तेरो भयो भनेर भनेको। उसले निर्धक्कसँग हुन्छ हजुर बस्नुहोस्। अनि डनले चाहिँ आफ्नो पेस्तोल र 5 लाख रुपियाँ टेबलमा राख्यो, ऊ बस्यो चेयरमा बस्यो, उसले दारी काट्न थाल्यो, काहीँ केही पनि नभइकन रगत नआइकन दारी काटी सिद्धियो। त्यसपछि उसले आफ्नो 5 लाख त पायो। अब डनलाई चाहिँ कन्फ्युज भयो, होइन यसले काट्न सक्यो चाहिँ कसरी, जहिले पनि रगत आइरहेको थियो। भनेपछि उसले सोध्यो अरे दारी काट्ने मान्छेलाई, यदि रगत आ भए भनेर डनले सोधे बेला उसले निर्धक्कसँग भन्यो अरे, रगत आ भए मेरो हातमा तिखो ब्लेड छ, छुरी बोकेर बसेको छु, तपाईँ घाँटी थापेर बस्नु भएको छ, बन्दुक त्यहाँ पर छ, अनि तपाईँ त्यहाँ जान भ्याउनुहुन्थ्यो र? उसलाई त्यतिसम्मको विश्वास थियो, आत्मविश्वास थियो अरे क्या। जिन्दगीमा सफल हुनको लागि आत्मविश्वास चाहिन्छ। केही कुरा म गर्छु भन्ने सक्ने उसमा आँट हुनुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ।